सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel। के छ हल्लीचल्ली? I hope you guys सबैलाई सन्चै होला, आराम होला भन्ने म आशा गर्दछु। र फेरि पनि बस सिमुलेटर इन्डोनेसियाको दुनियाँमा तपाईँलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरू माझ नेपनेक्सले बनाएको नेपाली टिप्पर भर्जन 1 मोडको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँहरूमा जानकारी दिन चाहन्छु। किन भन्दाखेरि यो मोड चाहिँ जो जो पुरानो प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मोडको बारेमा थाहा छ भने भर्खरै जो चाहिँ नयाँ बसेको गेमहरू खेल्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नेपनेक्सले बनाएको न्यू नेपाली टिप्पर भर्जन 1 को बारेमा चाहिँ थाहा नहुन सक्छ है त गाइज। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूमा चाहिँ यो न्यू नेपाली टिप्पर भर्जन 1 को बारेमा चाहिँ तपाईँहरूलाई फुल्ली डिटेली जानकारी दिन चाहेको छु है त गाइज। यसमा चाहिँ यसको इन्जिनको पावर कस्तो छ, यसमा इन्टेरियर पार्टहरू कस्तो छ र क्याबिन लुक्सहरू कस्तो छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ आजको यो भिडियोमा चाहिँ फुल एन्ड फाइनल डिटेलमा चाहिँ भन्नेवाला छु है त गाइज। र अर्को कुरा चाहिँ यदि कोही साथीहरूलाई यो मोड चाहिएको छ भने यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु र डिस्क्रिप्सनबाट तपाईँले के गर्न सक्नुहुन्छ, सजिलै डाउनलोड गरेर खेल्न सक्नुहुन्छ है त गाइज। यो मोड चाहिँ यदि तपाईँहरूलाई यो मोडको बारेमा अझै जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर नेपनेक्स युट्युब च्यानललाई के गर्न सक्नुहुन्छ, चेकआउट गर्न सक्नुहुन्छ है त गाइज। मैले फेरि एकचोटि भने यसको ओरिजिनल क्रिएटर हो नेपनेक्स हो भने र यो चाहिँ धेरै पहिला अगाडि चाहिँ नेपनेक्सले हाम्रो युट्युबमा राखेका थिए भने जस्तो जो जो पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डाउनलोड गरेर खेलिसक्नुभयो होला। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पक्कै नै यो नयाँ हुनसक्छ। सो त्यही भएर चाहिँ तपाईँले चाहिँ डाउनलोड गरेर खेल्नुभएको छैन भने एकचोटि अवश्य डाउनलोड गरेर खेल्नु होला है त गाइज। र म तपाईँहरूलाई चाहिँ अब यसको बाँकी कुराहरू चाहिँ अब भन्ने छु है त guys। So let's start the video। यो ट्रकको कुरा गर्दाखेरि चाहिँ क्रिएटरले चाहिँ यो ट्रक चाहिँ नेपाली डिजाइनमा बनाएका हुन्। तपाईँहरूलाई पनि थाहा छ होला यो ट्रकको डिजाइन चाहिँ नेपाली डिजाइनमा बनिएको हो र धेरै जस्तो साथीलाई थाहा छ यसको नाम टिप्पर भनेर नेपालमा एकदम प्रख्यात छ है। सो यो ओरिजिनल क्रिएटर चाहिँ यसको नेपनेक्स हो भने नेपनेक्सले चाहिँ यो केही वर्ष अगाडि चाहिँ बनाएर आफ्नो युट्युब च्यानलमा राखेका थिए भने जति पनि पुरानो साथीहरू हुनुहुन्छ उहाँले चाहिँ यसलाई डाउनलोड गरेर खेलिसक्नुभयो होला। जो चाहिँ नयाँ हुनुहुन्छ बसिटमा उहाँलाई चाहिँ यसको बारेमा थाहा नहुन सक्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूमा चाहिँ यो नेपाली टिप्पर भर्जन 1 मा चाहिँ यसको स्पिड पावर कस्तो छ, इन्जिनको पावर कस्तो छ र यसको इन्टेरियर लुक्सहरू कस्तो छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ फुल डिटेलमा जानकारी दिन चाहन्छु है त गाइज। र सबैभन्दा पहिला यसको इन्जिनको पावरको कुरा गर्दाखेरि चाहिँ यो टिप्पर नेपाली टिप्पर भर्जन 1 को इन्जिनको पावर चाहिँ एकदमै विक छ है त गाइज। तपाईँहरूलाई सत्य भन्दाखेरि यो इन्जिनको पावर चाहिँ जुन चाहिँ रियलमा नेपाली टिप्परको पावर छ त्यसको तुलनामा चाहिँ यो गेममा चाहिँ यो नेपाली टिप्पर भर्जन 1 को पावर एकदमै विक छ है त गाइज। आजको यो भिडियोमा चाहिँ तपाईँले पनि देख्न सक्नुहुन्छ मैले चाहिँ यो नेपाली टिप्पर भर्जन 1 चाहिँ किन यस्तो सिधा बाटोमा गुडायो भन्दाखेरि सानोतिनो उकालोमा चाहिँ यसले तान्न सक्छ भने नर्मल उकालोमा यसले के गर्न सक्दैन, तान्न सक्दैन है त गाइज। तपाईँहरूलाई सिधा कुरा भन्दाखेरि यसको इन्जिनको पावर पिकअप चाहिँ एकदमै विक छ है त गाइज। म तपाईँहरूलाई के प्रिफर गर्न चाहन्छु त भन्दाखेरि यदि कोही साथीहरूले यो नेपाली टिप्पर भर्जन 1 चाहिँ अफरोड म्यापमा खेल्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ म के प्रिफर गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ नखेल्दै राम्रो है, किन भन्दाखेरि यसको इन्जिन पावर एकदमै विक छ। सो तपाईँले चाहिँ यसलाई चलाउनु मन छ भने तपाईँहरूले चाहिँ सम्म बाटोहरूमा अलिअलि उकालो भएको बाटोमा पनि तपाईँले चलाउन सक्नुहुन्छ है त गाइज। तर हाई हिल अफ रोडवालामा चाहिँ तपाईँहरूले चाहिँ यो चलाउन सक्नुहुन्न है, किन भन्दाखेरि यसको पिकअपले तान्न सक्दैन है त गाइज। र यसको इन्टेरियरको कुरा गर्दाखेरि चाहिँ यसको इन्टेरियर चाहिँ अति नै बवाल छ, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा पनि। स्टेरिङको कुरा गर्दाखेरि स्टेरिङमा तपाईँले देख्न सक्नुहुन्छ नेपाली झन्डाको डिजाइन लगाइएको छ भने तपाईँले साइड लुक्स पनि देख्न सक्नुहुन्छ। साइड लुक्समा क्याबिनहरू पनि बनिएको छ, जुनमा चाहिँ क्याबिनहरूमा चाहिँ देख्न सक्नुहुन्छ आर्मी जस्तो डिजाइनमा बनाइएको छ भने तपाईँले यहाँनिर अगाडि लोगो देख्न सक्नुहुन्छ। लोगोमा लेखेको छ नेपनेक्स लेखेको छ भने त्यसको माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ एकजना भगवानको मूर्ति छ। र तपाईँले चाहिँ मिररको कुरा गर्दाखेरि चाहिँ मिररको पनि देख्न सक्नुहुन्छ एकदमै ठुलो खालको मिरर, जुन चाहिँ रियलमा चाहिँ नेपाली टिप्परमा हुनेवाला मिरर हुन्छ त्यस्तै मिरर चाहिँ क्रिएटरले के गरेका छन्, डिजाइन गरेर राखेका छन् है गाइज। अब तपाईँलाई चाहिँ इन्जिनको कुरा गरिसकेँ मैले, त्यसपछि इन्टेरियर फिचरको पनि कुरा गरिसकेँ भने यसको आउटलुक्सको कुरा गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ नेपालमा हामीले रियलमा देख्छौँ टिप्परहरू सेम त्यस्तै लुक्सहरूमा चाहिँ के गरेको छ क्रिएटरले डिजाइन गरेको छ है त गाइज। तपाईँले भिडियो पनि देख्न सक्नुहुन्छ यसको लुक्स अति नै बवाल छ। आउटर लुक्सको कुरा गर्दाखेरि अति नै बवाल छ भने पिकअप चाहिँ अलिकति प्रब्लम छ, बाँकी कुराहरू 100% एकुरेट छ है त गाइज। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ, एकदमै स्मुथ तरिकाले के भइरहेको छ, गाडी गुडिरहेको छ है त गाइज। र तपाईँलाई चाहिँ म अर्को कुरा के प्रिफर गर्न चाहन्छु त भन्दाखेरि, यदि कोही साथीहरूले चाहिँ यसलाई डाउनलोड गर्नुहुन्छ भने अथवा यसलाई डाउनलोड गर्न आएन भने चाहिँ तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा मैले मेरो फेसबुक पेजको लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि के गर्न सक्नुहुन्छ, सजिलै मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त गाइज। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई जाँदा जाँदै के भन्न चाहन्छु त भन्दाखेरि, यसको इन्जिनको पावर चाहिँ अलिकति विक भए पनि बाँकी कुराहरू चाहिँ 100% एकुरेट छ है। सो तपाईँहरूले पनि यसलाई डाउनलोड गरेर खेल्नुहोला। यदि कोही साथीहरूलाई यसलाई डाउनलोड गरेर कसरी डाउनलोड गरेर बस मिटर इन्डोनेसियामा लगाएर खेल्न सकिन्छ भन्ने विषयमा जानकारी छैन भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला र म नेक्स्ट भिडियोमा चाहिँ यसलाई कसरी बस सिमुलेटर इन्डोनेसियामा डाउनलोड गरेर खेल्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएर तपाईँहरूमा प्रस्तुत गर्नेछु है त गाइज। सो यति नै हो नेपाली टिप्पर भर्जन 1 को बारेमा। र मैले तपाईँलाई जाँदा जाँदै अन्तिममा भन्न चाहेँ, यसको ओरिजिनल क्रिएटर हो नेमनेक्स हो भने यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले डाउनलोड गरेर खेल्नुहोस् र इन्जोय लिनुहोस् है त guys. So see you soon guys.